जारमा चाहिँ के इन्ट्रेस्टिङ भइरहेछ भन्दा चाहिँ it's a period film है। So we wanted to we sort of, I feel, if I'm not mistaken, we ended up introducing 1:8 aspect ratio in Nepali cinema है। अहिले पायल कपाडिया, जसले All We Imagine as Light होइन, क्यान्समा जितेको थियो, उहाँको फिल्म पनि 1:8मै छ होइन। But the reason why we chose that is because हाम्रो फिल्ममा चाहिँ you all have seen it, एउटा रियलिजम धेरै छ नि त, realistic, we want to get there as close as possible हुन्छ नि। र त्यो मलाई चाहिँ जहिले पनि कस्तो हुन्थ्यो भने, when we use specially wide लेन्सहरू गर्दा त्यो एजेसहरू कर्भ हुन्छ नि, I didn't want that क्या। So I didn't want to change the perspective. So 1:8मा तपाईँले स्पेसली त्यो झाँक्रीको सिनमा हेर्नुहोस्, when the scene opens, Nepali घर छ नि त, नेपाली घर नेपाली घर जस्तै देखिन्छ। There is no distortion. So that is achieved by that aspect ratio, which is also an academy स्ट्यान्डर्डकै हो, नम्बर वान। नम्बर टू, हामीले के गर्यो भन्दाखेरि चाहिँ त्यो लुकमा जानुको लागि क्या, त्यो पिरियडमा जाँदा यसको त छुट्टै एउटा पोडकास्टै हुन्छ होला होइन। बट जुन रिलले खिच्छ नि हामीले, रिल क्यामेरा होइन र डिजिटल खिच्दाखेरि this a huge difference क्या अब। अनि जसरी रिड गर्छ नि कलर्सहरू होइन, एन्ड अब सो अहिले एरीदेखिको लिएर सबै everyone wants to get close to that हुन्छ नि रिलको त्यो, because you know डिजिटलको चाहिँ ग्रिन्सहरू अलमोस्ट एउटै टाइपको प्याटर्नले आउँछ, वेयर एज रिल्सको चाहिँ त्यो डिफ्रेन्ट सेड्सहरू हुन्छ नि, एउटा फरेस्टलाई तपाईँले खिच्नु भने त्यो ग्रिन छुट्टै छुट्टै हुन्छ नि, त्यो क्याप्चर गर्छ क्या त्यसले होइन। अरू यहाँसम्म पनि भनिन्छ कि अब एउटा सेम सर्ट, एम्टी सर्ट छ, अनि त्यसमा एउटाले रिलले खिचेको छ, एउटा डिजिटलले खिच्दाखेरि त्यो फिलिङ कस्तो आउँदो रहेछ भन्दा चाहिँ it's an empty room, but रिलले खिचेकोमा चाहिँ कोही आउनु आँटेको जस्तो फिल हुने क्या, तर त्यो डिजिटलले खिच्दाखेरि चाहिँ कोही गइसक्यो, it's very cold हुन्छ नि क्या। सो त्यो लेभलसम्ममा सोच्नु पऱ्यो यो कुरा। र हामीले त्यो अचिभ गर्नलाई चाहिँ के गर्यो भन्दा we used ARRI camera, but then we started searching for CP2 लेन्सहरू हो। भन्नाले यो चाहिँ आउट अफ प्रडक्सन भइसकेको छ, इन्डियामा पनि चार ठाउँमा मात्र थियो, कतिवटा हामीले टेस्ट गर्नु जाँदा त्यो we couldn't use. So finally when we got त्यो CP2 lens use गऱ्यो, and on top of that there was lot of calculation, light meter, tapes and filters, polarizers गरेर चाहिँ जुन खालको हामीले लुक ल्याएको छ नि, पिरियड लुक, अनि it's, I would say, like it's quite challenging to achieve हुन्छ नि त्यो। And that's how, because Cooke lens भन्ने बित्तिकै everyone says it's the best and best for, of course, for several reasons, but then यो जुन त्यसको सार्पनेस हुन्छ नि त, फेरि how do we त्यसलाई कम कसरी गर्ने, सो CP2हरूमा चाहिँ अलरेडी त्यो छैन नि त होइन। And we use, you will be surprised, हामीले त्यो 4Kमा पनि खिचेको होइन, यो 2Kमा खिचेको, मिनी एलेक्सामा खिचेको यो, you know. So मान्छेहरूले भन्छ अब 8K यो के, but sometime this is a perfect example, 2K mini एलेक्साले चाहिँ कस्तो चिज निकाल्दो रहेछ इफ हामीले त्यसलाई मजाले प्रयोग गऱ्यो भने।